हर्क साम्पाङले लगाए पानी गनाएको छ, त्यो पानी खाएको छैनन्, मिटर खोली खोली पानी खाने, अनि त्यही हर्क साम्पाङले गरे भएन भन्न लाज हुँदैन? त्यो हर्क साम्पाङले ल्याएको पानी हामी खान्नौँ, हामी चाहिँ एडिबीले दिएको पानी मात्रै खान्छौँ भन्न पर्यो नि त। अनि हिजो एडिबीको अरबौँ रुपियाँ खर्च हुँदा काकाकुलै भएछ त धरान, अनि किन पानी आएन? अनि ठुल्ठुलो प्रोजेक्ट हिजो किन नबनाएको? काङ्ग्रेस र एमाले त 35 वर्षदेखि छन् त धरानमा, हर्क साम्पाङ आउनै पर्थेन नि, गर्ने भए हिजो हुँदैन थियो। त्यसकारण नगरेर हो। हर्क साम्पाङले भाषण गरेनन् नि, काम गरे। उनी बोले भन्छन्, उनले व्यवहारमा बोलेका छन्, हो त्यो व्यवहारमा बोल्नु पर्यो। अनि काङ्ग्रेस एमालेलाई अहिलेसम्म फ्याक्ट्री खोल्न कसले रोकेको थियो? त्यो दमकमा एउटा फ्याक्ट्री खोलिदिए भए भइहाल्थ्यो त।
चराको
मेरो बदमासी छ भने बालेनजीको नेतृत्वमा समिति बनेर अहिले छानबिन गरे पनि भयो, अनि तपाईँको सिम्बङले मुद्दा हाल्न गए पनि भयो, उसको र मेरो सँगै छानबिन गरौँ न, म त तयार छु। महानगरमा ती सबै धेरैजसो चाहिँ उच्च तहका मान्छेहरूको म पनि निवेदन लिएर जान्छु, मेरो पनि विरुद्ध निवेदन लिएर जाऊ न त, परीक्षण गरौँ। बालेनजीले पनि श्रम अभियान सुरु गरे भयो नि त, महानगर निर्माणमा उहाँले पनि गैँती बेल्चा चलायो हुँदैन, महानगरका पार्कहरू बालेनजीले पनि चाहिँ बनायो हुँदैन, दारीमा जेल लाएर मुन्टो हल्लाएर राति 12 बजे स्ट्याटस लेखेर मात्रै सहर बन्छ। मिल्नुपर्छ भनेको त हर्कजीको बर्को ओढेर जोगिने कुरा हो, हर्कजीको छाता ओढेर सुरक्षित हुने कुरा हो। उहाँहरूले आफै त्यतिको ठाउँ बनाउनु पर्यो नि त। हर्कजी भन्दा बालेनजीले त आर्थिक हिसाबले पनि मजबुत क्षेत्र भेट्नु भएको, हर्कजीको भन्दा धेरै पूर्वाधार विकास भइसकेको ठाउँ पाउनु भएको। तर त्यो स्रोत र साधनको रूपमा त्यसलाई प्रयोग गर्ने कुरामा नीति योजना त त्यो खालको बनेनन् नि। भयो हो केही टिपिकल कुराहरू, केही हिटीहरू उत्खनन भए, ढुङ्गेधाराहरू उत्खनन भए, त्यो राम्रो पक्ष छ। अब तपाईँ पनि खुसी हुनुभयो होला, म कसैको अनुहारको तारिफ गर्ने होइन, उसका असल कर्मको राम्रोलाई राम्रो भन्ने र नपुगेकोलाई नपुगेको भन्ने हो। म आलोचनात्मक समर्थन गर्ने मान्छे हो। हर्कजीको हकमा पनि त्यही हो, त्यसकारण बालेनजीको हकमा पनि त्यही हो, केपी ओली नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीजीको हकमा पनि त्यही हो, प्रतिपक्षी दलका नेता प्रचण्डको हकमा पनि त्यही हो।
लोकनाथ सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
आज श्रमदाताहरूलाई एकै ठाउँमा भेला गरेर तपाईँले गजबसँगले प्रशिक्षण दिनुभयो।
होइन, आफूले जानेको विषयवस्तु, समाजमा घटेका घटनाहरू, राष्ट्रमा भएका व्यथिति, भ्रष्टाचार, होइन, कमिसनखोरी, तस्करी र चाहिँ देशमा युवा पलायनदेखि यी सारा तमाम विषयहरू छन्। राष्ट्र निर्माणको खाका र मूल बाटो भनेको हर्क साम्पाङले ल्याएको नीतिबाट मात्रै सम्भव छ। त बन्थ्यो भने त अहिले यी डाँडा डाँडामा बनाएका अरबौँका टावरले विकास गरिहाल्थ्यो होइन। बन्ने भए 35 वर्ष भयो काङ्ग्रेस एमाले त कन्टिन्यू सत्तामा भएको, माओवादी आएको पनि 20 वर्ष भयो। अनि यो देशको शिक्षा नीति खस्काउँदो छ, स्वास्थ्य नीति खस्काउँदो छ, राष्ट्रिय चाहिँ सुरक्षाका मामलाहरू खस्काउँदा छन्, राष्ट्रियताको विषय नै चाहिँ धरापमा परेको अवस्था छ। अनि त्यसमा पनि दलहरू चाहिँ इमान्दारपूर्वक एक ठाउँ उभिन सक्ने अवस्था छैन भने यो मुलुक यिनै दलहरूबाट फेरि बन्छ, यिनीहरूले नै यो मुलुक चाहिँ निर्माण गर्छन् भनेर पत्याउन सकिने अवस्था कम्तीमा मेरो चेतनामा घुसेन। त्यसो हुँदाखेरि म आफूलाई विश्वास लागेन भने मैले चाहिँ उदाउँदा युवाहरूको प्रोटेक्सन गर्नुपर्छ, उनलाई समर्थन गर्नुपर्छ र आम देशका सबै बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्नुपर्छ भन्ने मनसायले मैले चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिममा ऐक्यबद्धता जाहेर गरे।
हजुर, अब के पार्टीहरू सबै चाहिँ टाटा बाई बाई हो तपाईँको तर्फबाट?
होइन, अब मेरो लागि त पार्टीहरूबाट म कुनै पार्टीबाट अपेक्षै गर्दिनँ, किनभने बन्दै बन्दैन त।
गर्नै हुन्न।
तपाईँ मन्त्री हुने, नाम लेखाउने, प्रधानमन्त्रीको पटक होइन, जोमेट्रिकल गन्तीमा प्रधानमन्त्री हुने, देशले केही प्राप्त नगर्ने, विद्यार्थी +2 गर्यो देश छोड्यो, 18 वर्षको भयो चाहिँ मजदुर पनि चाहिँ श्रम शक्ति पनि देश छोड्यो, अनि मुलुक कसरी बन्छ? मुलुक बन्छ कसरी? यहाँ चाहिँ उद्योग निर्माण गर्नु पर्यो भने पनि कमिसनको कुरा आउँछ, राष्ट्रिय पुँजीपतिहरूले लगानी गरे भने पनि सुरक्षित वातावरण छैन भनेर पन्सिने अवस्था छ। त्यसकारण कमिसन र घुसखोरी होइन, नेताका वरिपरि, अब नेताका परिवार मात्रै लोग्ने मन्त्री भए सभामुख हुनुपर्ने, यो खालको स्थिति छ नि त।
यो देशमा नेताभन्दा पनि सबभन्दा ठुलो भाइरस त कर्मचारीहरू भन्छ नि त।
अनि परिवार छ, हेर्नुहोस् म त्यो
भ्रष्ट त कर्मचारी भए, दलाल कर्मचारी भए, माफिया कर्मचारी भए भन्ने कुरो छ। तपाईँ पनि यो देशमा 30-32 वर्ष सेवा गरेको मान्छे हो।
ठिक छ, तपाईँको प्रश्नका लागि धन्यवाद। मेरो कुरा के हो भने कर्मचारी कसले चलाउँछ? राजनीतिले चलाउँछ।
होइन, राजनीति नेताहरूलाई चाहिँ कर्मचारीले चलायो देशमा अनि बिग्रियो भन्ने कुरा छ।
सुन्नु, तपाईँ अब जवाब सुन्नुहोस् एकछिन, बिचमा कुरा नकाट्नुहोस्। सबै नीतिहरूको श्रेष्ठतम नीति भनेको राजनीति। राजनीतिको प्रभाव नभएको क्षेत्र नै हुँदैन। त्यसकारण राजनीतिक कर्मचारीलाई चलाउने कसले हो? आदेश दिने कसले हो? मन्त्रीले, प्रधानमन्त्रीले। नीति बनाउने कसले हो? राजनीतिले। अनि नीति गलत बनायो भने राजनीतिले गलत नीति बनायो, कर्मचारीलाई गलत ढङ्गले चलायो भने राजनीतिले चलायो। नेताहरूलाई कमिसन दिने गरी कर्मचारीको चाहिँ कानुन छ, विधि छ, त्यो विधि अनुसार, त्यो थिति अनुसार कर्मचारीलाई खटाउने, त्यो अनुसारको टिओआर तोकिदिने, त्यो काम पुरा गरेन भने त्यो बदमास गर्ने कर्मचारीलाई कारवाही गर्न रोकेको कहाँ छ? कसले? कर्मचारीले मलाई कारवाही नगर भनेर रोकेको छ? अनि राजनीतिक मन्त्रीहरूले अथवा सरकारले चाहेको ठाउँमा कर्मचारी सरुवा गरेका छैन।
होइन, च्याखे थापेर उल्टै थाङ्नामा सुताउनु त तपाईँहरू हो नि त, राज्यलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई।
यो सबैभन्दा बेकारको कुरा हो। त्यो च्याखे कसले थाप्यो त? च्याखे थाप्ने बनाउने होइन, मन्त्रीलाई कमिसन कुम्ल्याइदिनु पर्ने, पार्टीलाई ठुला ठुला कर्मचारीले चन्दा दिनुपर्ने, पैसा बुझाएर सरुवा हुनुपर्ने, अनि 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 यो भ्रष्ट चरित्र र प्रणाली चलाउने राजनीति र नेता अनि कर्मचारीलाई गाली गरेर हुन्छ?
अनि कर्मचारीले धन्दा गर्ने।
आजसम्म भ्रष्टाचार गर, व्यथिति गर भने कतिजना कर्मचारीलाई कारवाही गर त? यो राजनीतिले कारवाही गर्न सक्नु पर्यो नि। मन्त्रीले 78 लाख घुस हिजो अस्ति माग्यो भनेर तपाईँहरूले मिडियामा चाहिँ सार्वजनिक गरे होइन, सामान्य प्रशासन मन्त्रीको कुरा। अनि मन्त्री त्यही चाहिँ विवाद उठेर राजीनामा दिनु परेको स्थिति होइन। अनि कर्मचारी सरुवा गर्न घुस मन्त्रीले माग्दो रहेछ, मन्त्री भने राजनीति होइन, राजनीति हो कि होइन? अनि त्यो पार्टीले चाहिँ कस्तो मान्छेलाई चाहिँ कर्मचारीसँग घुस माग्ने मन्त्री बनाउने पार्टी नै घुसिया पार्टीले बनाएछ नि त। घुसिया मन्त्री पार्टीले किन बनाएको? त्यसकारण राजनीति सबैभन्दा दोषी हो। अनि राजनीतिक नियुक्ति गर्ने कसले हो? राजनीतिक पार्टीले हो। सरकार भने त राजनीतिक पार्टीको हुन्छ होइन? तपाईँ अदालतमा चाहिँ न्यायाधीश नियुक्ति गर्ने होइन, संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति भनेर नियुक्ति गर्नेको त्यहाँ असल मान्छे नियुक्ति गर्नु पर्यो नि। त्यो नियुक्ति गर्ने करोडौँको चलखेलका कुरा बाहिर छापामा चाहिँ छ्यास छ्यास्ती आएको छ त। भनेपछि यो राजनीतिक फटाइ हो नि त, राजनीतिक नेताहरूको फटाइ हो, राजनीतिक पार्टीको फटाइ हो।
कर्मचारीको फटाइ होइन।
कसरी हो?
अनि गोडा मोल्दै नेताको चोटामा पुग्ने होइन, कोठामा पुग्ने त तपाईँहरू हो नि त।
त्यसकारण त्यो बाध्यताको उपज हो, बाध्यताको उपज हो, तपाईँहरू होइन, बाध्यताको उपज हो। यो देशमा थुप्रै इमान्दार कर्मचारी छन् जो निरीह भएर बस्नु परेको छ। राजनीतिक नेतृत्वले दलाल, घुसखोर, भ्रष्ट कर्मचारीहरू चाहिँ काखी च्यापेर हिँडेको छ।
होइन, तपाईँ पनि त्यसमा निरीह भएर बस्नुभयो त महानगरमा 32 वर्ष काम गर्दा।
ती इमान्दार कर्मचारीले भेटी बुझाउँदैन, उसले गलत चिजको आलोचना गर्छ। गलत चिजको आलोचना गरेपछि त्यो कर्मचारी आँखी हुन्छ अनि भ्रष्ट र दलाल प्रवृत्तिलाई राजनीतिले संरक्षण गर्छ। अनि ती राजनीतिबाट छाता ओढेका, राजनीतिक नेतृत्वले छाता ओढाएका दलाल प्रवृत्तिका मानसिकताले ग्रस्त भएका मान्छेहरूले इमान्दार मान्छेहरूलाई लखेट्छन्। लखेटेपछि त्यो पङ्क्ति निराश हुन्छ अनि दलालहरूको हाबी हुन्छ। अनि त्यो कर्मचारी पनि दलाल हुन्छ। ऊ त दुई पैसा कमाउन जागिर खाएको हो।
भनेपछि अर्को साम्बाङलाई ती दलालहरूले लखेट्न थाले हो अहिले।
त्यो हुँदै होइन भन्न सक्दिनँ त। त्यो यो त घुसखोरी, कमिसनखोरी, दलालहरूको त घेराबन्दी यो समाजमा पाइला पाइलामा छ। अब यो कुरा नचिर्दासम्म यो समाज बदलिनेवाला छैन, यो समाज रूपान्तरण हुनेवाला छैन। अहिले बडे बडे हात्ती नेताहरू रूपान्तरण अभियान भनेका छन्, अनि दलालहरूको चुलो नछोड्ने रूपान्तरण कहाँबाट हुन्छ?
तपाईँले छोड्नुभयो दलालको चुलो छोडेर आएको हो तपाईँ आज?
कमिसनको यो दलाल प्रवृत्ति त न हिजो दलालहरूको सेवा गरियो, त्यो त जसले मलाई नजिकबाट बुझ्छ त्यसले बुझ्छ नि त। मैले चाहिँ लाइसेन्स देखाउँदै भन्दै हिँड्ने कुरा होइन। त्यसो हुँदाखेरि भ्रष्टाचार विरुद्ध निरन्तर लड्ने शपथ आज सारा नेपालीले खानुपर्छ र यो कमिसनखोरी राजनीतिबाट, यो भ्रष्ट संसदीय प्रणालीबाट यो मुलुकको कल्याण हुनेवालै छैन। तपाईँ अहिले लिपुलेख सुन्नु,
होइन, अब आज यहाँ सङ्गठन विस्तार हुँदैछ, हजुर भन्नुहोस् ल ठ्याक्कै।
लिपुलेख त इन्डिया र भारत मिलेर चाहिँ खाइसक्यो निलिसक्यो भन्ने कुरा आयो।
कालापानी लिपुलेख को त्यो उनीहरू मिले भन्ने कुरा होइन। जब हाम्रो संसदबाट लिपुलेख, लिम्पियाधुरा, कालापानीको नक्सा चुचे नक्सा भनेर पास भयो नि, त्यो पास भएपछि चाहिँ संयुक्त राष्ट्रसङ्घमा हाम्रो राजनीतिक नक्सा इन्डोर्स किन नगरेको? त्यो गर्न यो नेपाल सरकारलाई कसले रोकेको थियो? काङ्ग्रेस एमाले माओवादीलाई एक भएर त्यो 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 निर्णय गरेर लिएर जान कसले रोकेको थियो? युएनमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा त्यो नक्सा पेस गरेको भए आज यो विवाद आउँदैन थियो। नक्सा पास हुने बित्तिकै चाहिँ राजनीतिक चाहिँ कूटनीतिक नोट किन जारी नगरेको, किन नपठाएको सम्बन्धित देशहरूलाई? त्यसो हुँदा यो स्वत संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो नेपाल भनेपछि त्यहाँ संयुक्त राष्ट्रसङ्घमा दर्ज गर्ने बित्तिकै आज यो स्थिति आउँदैन थियो।
भनेपछि अब यी चाहिँ नि बामाले खाउवादीहरूको काम छैन होइन त?
होइन, यिनीहरू त राष्ट्रवादी पनि नीतिगत रूपमा राष्ट्रवादी पनि देख्दैन म त।
कालो काङ्ग्रेसहरूको काम छैन।
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यी नेताहरू त राष्ट्रवादी पनि देखिएनन्।
को राष्ट्रवादी चाहिँ खाउवादी मात्रै हो त त्यसो भने?
यो अहिले 2 दिनमा बल्झेको समस्या हो, एक दिनमा आएको हो, 60-62 वर्ष भइसक्यो होइन। अनि पञ्चायत ढलेको पनि आज 35 वर्ष भयो। अनि 35 वर्षसम्म त्यही कालापानी र 10 चोटि भाँटा भाँट्ने, कहिले रत्नपारका बारू खेल्ने, कहिले लैनचौर भारतीय दूतावासमा राँको बोकेर जाने, अनि यो कथा गरिरहने हो। आफ्नो राष्ट्रिय मुद्दा त एकचोटि ट्याक्क हल गर्ने विषयमा लिएर जानु पर्यो नि, कि अन्तर्राष्ट्रिय चाहिँ वैधानिक ठाउँहरूमा चाहिँ त्यो मुद्दालाई चाहिँ किटानका साथ उठाउनु पर्यो, त्यो पनि गर्न नसक्ने। अनि दुई देशको कुटनीति, यहाँ त दलाल नीति भएको छ कुटनीतिका नाममा होइन। अनि अथवा चाहिँ भ्रष्टाचारका चाहिँ खाका र मार्गचित्र मात्रै बनाएर मुलुक निर्माण हुन्छ, यो गर्ने त्यो गर्ने भनेर मात्रै हुँदैन नि। तपाईँको कृषि क्षेत्र हेर्नुहोस्, चौपट्ट छ,
भनेपछि अब यो अर्को पथमा नगई यो देश बन्दै बन्दैन तपाईँ, कसम हो, पक्का लेखेर राखे हुन्छ, तपाईँको ठोकुवा हो।
बन्दै बन्दैन। यो नीतिभन्दा बाहिर लेखेर राखे हुन्छ। मेरो ठोकुवा हो, यो मेरो ठोकुवा हो। यही बाटो नहिँडिकन मुलुक बन्दैन। तपाईँ त्यसको दृष्टान्त श्रम संस्कृति पार्क हेर्नुहोस् त, सरकारी बजेटबाट बनाउने त्यस्तै पार्क अर्को हेर्नुहोस्, 2 अरबभन्दा कम खर्च भएको छैन होला।
भनेपछि तपाईँ अब मूल घर छोडेर आउनुहुन्छ यो पथमा।
यो मूल घर र गल्ली घर होइन, मूल घरको मूल बाटो नै यही हो। भाषा, सभ्यता, संस्कृतिको कुरा, श्रमको कुरा, समुदायको उन्नतिको कुरा,
तर मूल घर भने मूल घरै हुन्छ भन्छ नि त, तपाईँ छोड्ने मूल घर?
सामाजिक उत्पादनको कुरा होइन, सामुदायिक उत्पादनको कुरा। अनि समाजवाद कसरी आउँछ त? त्यसो भए तपाईँ समाजवादी कुरा गर्ने, वैज्ञानिक समाजवाद, सामाजिक समाजवाद, नागरिक समाजवाद होइन, साम्यवादी समाजवाद, बीपीको समाजवाद भन्नेहरूलाई सोध्नुहोस् त गर, समाजवादको चाहिँ अर्थ के हो? समाजवाद कतिवटा हुन्छ? मान्छे पछिको समाजवाद हुन्छ?
होइन, हर्क साम्पाङले उहाँ चाहिँ 82 किलोमिटरबाट ल्याएको पानी चाहिँ मुखमा आइन्जेल होकलिन्जेल खाएर अनि गाली गर्छन् भन्ने कुरा आयो नि त।
त्यसकारण उत्पादन बिना पुँजी निर्माण हुँदैन, पुँजीको विकास बिना समाजवादको निर्माण हुँदैन। अनि कमिसनवादबाट समाजवाद जन्मिने हो। दलाल र बिचौलियाको चाहिँ उठबस र तिनको हितमा काम गरेर आम उत्पीडित वर्ग र चाहिँ नौजवान युवाहरूले देश छोडेर समाजवाद आउँछ? देशका नौजवान युवाहरूले चाहिँ दुबई, मलेसिया, कतार, ओमन पुगेर यो देशमा समाजवाद आउने हो? समाजवाद आउन सामूहिक उत्पादनमा जानु पर्यो। बरु उत्पादन प्रणालीमा कम्तीमा नेकपा विप्लव नेतृत्वको पार्टीले चाहिँ काम गरिराखेको छ। अब हर्क साम्पाङ रिभोल्युसन टिम र विप्लवको बिचमा सहकार्य हुन जरुरी छ। मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने उत्पादनसँग दुवै पक्ष श्रम र उत्पादनमा जोडिने कुरा छ नि।
होइन, उहाँले त बम हान्ने कुरा गर्नुभयो, हान्नुभयो, दुनियाँ अपहरण फिरौती माग्नुभयो, त्यसरी बन्छ देश।
त्यो
आज पनि गरिराख्नु भएको थियो उहाँले भित्रभित्रै।
हिजोको दन्ते कथा हो त्यो, अब दन्ते कथा भइसक्यो। यदि बमबार र युद्ध बुलेटबाट देशको रूपान्तरण हुन्थ्यो भने त भइसक्यो त 20-25 वर्ष होइन, माओवादीले गरेर आएको थियो त।
हो,
आज त्यही बाटो छोडेर नेकपा माओवादी त दलाल प्रवृत्तिमा गइसक्यो नि त, पुँजीवादी दलदलमा डुबिसक्यो नि त, संसदीय भाषमा डुबिसक्यो नि त। अनि त्यही पार्टी 9वटा भइसक्यो नि आज फुटेर होइन, ल 12वटै भएछ तपाईँको कुरा माने।
12वटा, 9वटा होइन, 12वटा पैसा। अनि
अनि 12वटा बनेर खण्डीकृत भएर मुलुक निर्माण हुन्छ? हुँदैन। त्यसो हुँदा सबै चाहिँ अब श्रम र उत्पादनमा र आन्तरिक पुँजीलाई उत्पादनमा परिचालन गर्नु पर्यो। राष्ट्रिय पुँजीपतिहरूलाई पनि औद्योगिक दिशामा जाने, उद्योग निर्माण गर्ने दिशामा राष्ट्रले फेसिलिटेट गरिदिनु पर्यो।
होइन, तपाईँले अघि गाली गर्नुभयो नेताहरूलाई, हर्क साम्पाङ ल्याएको पानी चाहिँ घाँटीमा आइन्जेल खाएर गाली गर्ने तिमीहरू भनेर थर्काउनु भयो नि तपाईँले।
अनि गरे त्यही छ भन्नु परेन। अनि त्यो हर्क साम्पाङले लगेको पानी गनाएको छ, त्यो पानी खाएको छैनन्, मिटर खोली खोली पानी खाने, अनि त्यही हर्क साम्पाङले गरे भएन भन्न लाज हुँदैन। त्यो हर्क साम्पाङले ल्याएको पानी हामी खान्नौँ, हामी चाहिँ एडिबीले दिएको पानी मात्रै खान्छौँ भन्न पर्यो नि त। अनि हिजो एडिबीको अरबौँ रुपियाँ खर्च हुँदा काकाकुलै भएछ त धरान, अनि किन पानी आएन? अनि ठुल्ठुलो प्रोजेक्ट हिजो किन नबनाएको? काङ्ग्रेस र एमाले त 35 वर्षदेखि छन् त धरानमा, हर्क साम्पाङ आउनै पर्थेन नि, गर्ने भए हिजो हुँदैन थियो। त्यसकारण नगरेर हो। हर्क साम्पाङले भाषण गरेनन् नि, काम गरे। उनी बोले भन्छन्, उनले व्यवहारमा बोलेका छन्, हो त्यो व्यवहारमा बोल्नु पर्यो। अनि काङ्ग्रेस एमालेलाई अहिलेसम्म फ्याक्ट्री खोल्न कसले रोकेको थियो? त्यो दमकमा एउटा फ्याक्ट्री खोलिदिए भए भइहाल्थ्यो त,
चराको गुण जत्रो भने त उहाँहरूले त।
होइन? त उनीहरूले चाहिँ 10,000 हात्ती आँट्ने एउटै उद्योग खोलिदिए भए भइहाल्थ्यो त। हर्क साम्पाङ चराकै गुण जत्रो खोल्नै पर्दैन थियो नि। 10,000 हात्ती आँट्ने कारखाना एमाले खोलिदिनु नि त, दमकमा टावर बनाउन के साटो। अनि हर्क साम्पाङले बेसार कारखाना खोल्नै पर्दैन थियो नि। अनि चरा गुण जत्रो हो भने हात्ती जत्रो उहाँ उनीहरूले काङ्ग्रेस एमाले यो 35 वर्षमा कहाँ खोले? बाँसबारी बेचे, कमिसन खाए, अहिले मुद्दा चल्नु हुँदैन, अब मुद्दा नचलाउने, फाइल मुल्तबीमा राख्ने निर्णय गर्ने यिनीहरू नै होइनन्। यही काङ्ग्रेस एमाले
त्यो पानीकै कुरामा पनि मिटर बक्स चाहिँ यिनीहरूले चाहिँ होइन फुटाइ फुटाइ चोरी चोरी गर्छन् यिनीहरूले, अनि कसरी अरू कुरा गर्छन्?
होइन हो, त्यही हो, यो दलाल प्रवृत्ति हो। त्यसकारण 50जना मान्छेले रोजगार त पायो नि हर्क साम्पाङको व्यापार चाहिँ फ्याक्ट्रीमा। त्यसो भए 6 अरब खर्च गरेर बनाएको दमक टावरमा कतिजना मान्छे रोजगार छन्? कतिजना मान्छे रोजगार छन्? त्यसले के उत्पादन गरिराखेको छ? कुरा त्यहाँ हो क्या। उत्पादन दिनु पर्यो नि लगानी गरेपछि। अनुत्पादक क्षेत्रमा ऋण लिएर खर्च गर्ने र ऋण लिएर वर्तमान भोज र मोज गर्ने परिवारको उन्नति हुँदैन क्या। त्यही भएर यो मुलुकको पनि उन्नति भएको छैन। त्यसकारण यत्रो स्रोत साधन छ, त्यसलाई उत्पादनशील क्षेत्रमा प्रयोग गर्नु पर्यो। यत्रा नदीनाला छन्, तराईको भूमि चाहिँ सुकेर हेलिकप्टरमा हेर्ने र अब मोटर पम्प दिने अरे, त्यो पम्पले कति दिन चलाउने? नहर आउँछ नि त ती ठाउँमा। हो त्यो नहर ल्याउने योजना ल्याउन काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई कसले रोप्यो? होइन? ऊ त्यो एउटा मरिन सिँचाइ आयोजना बल्ल बल्ल बनेको पनि त्यो पुरा हुन अझै 10 वर्ष लाग्छ भनेर चाहिँ अस्ति नेपाली काङ्ग्रेसका महामन्त्री जिउँदा जाग्दा आँधीमय तुफानवाला नेता छन् नि गगन थापा, अब उहाँ त्यही भन्दै हुनुहुन्थ्यो संसदमा कराई कराई। अनि हालत यो छ भने
होइन, तपाईँ चाहिँ 32 वर्ष काठमाडौँ महानगरपालिका सेवा गरेर अनि खालि हर्क साम्पाङ हर्क साम्पाङ भन्नुहुन्छ, बालेनको त एउटा नामै लिनुहुन्न, निशानै लिनुहुन्न, किन तपाईँलाई दुश्मनी के को?
होइन, बालेनसँग मेरो दुश्मनी न लिनु दिनु होइन, मेरो के पनि छैन।
अनि
बालेन भूमिगत भए भन्ने कुरा तपाईँहरूकै मिडियामा सुनेको छु होइन। अनि बालेनलाई सहयोग गर्नेहरू कोही आफै कारवाही गरेर हिँडेका छन्, त्यहाँ आर्थिक बेइमानी गरे अरे, कोही शिक्षा क्षेत्रको चाहिँ अर्को जिम्मेवारीमा बसेर शिक्षाको 10 करोड रुपियाँ बजेट चाहिँ कमान्ड गर्थे अरे, हिजो अस्ति राजीनामा दिएर भागे अरे, अख्तियारले छानबिन गर्दै थियो भागिहालेछन् भनेर मिडियामा होइन यति चाहिँ गोरु टाउके अक्षरमा न्युज आएको छ। अब मैले के बुझ्ने? त्यही त हो नि, कि त बालेनले बोलेर भन्न पर्यो के हो भन्नलाई, अनि बालेन बोल्दैन।
होइन, तपाईँले पनि राजीनामा त दिएको हो नि, तपाईँले छानबिन हुन्छ भने राजीनामा दिएर टाप कस्या हो त्यसो भने उहाँहरूलाई आरोप लाउनलाई?
मेरो बदमासी छ भने बालेनजीको नेतृत्वमा समिति बनेर अहिले छानबिन गरे पनि भयो, अनि तपाईँको सिम्बङले मुद्दा हाल्न गए पनि भयो, उसको र मेरो सँगै छानबिन गरौँ न, म त तयार छु। महानगरमा ती सबै धेरैजसो चाहिँ उच्च तहका मान्छेहरूको म पनि निवेदन लिएर जान्छु, मेरो पनि विरुद्ध निवेदन लिएर जाऊ न त, परीक्षण गरौँ।
तपाईँ तयार? बाटो खुल्ला?
म त बिहान दिउँसो 24 घन्टा तयार, म 24 घन्टा तयार। अब बालेनजी र मेरै सबैसँगै छानबिन गरौँ नि त।
होइन, यो चेतावनी चुनौती तपाईँको
चुनौती हो, गरेर देखाए भयो, गरेर देखाए भयो, त्यो फेस गर्न म तयार छु।
किन आवेश यति साह्रो तपाईँको?
तपाईँले प्रश्न उठाउनु भयो, मैले त्यो भन्ने। त्यसो हुँदा तपाईँलाई एक दुईवटा कुरा त्यति बेलाका भनिदिउँ। त्यहाँ चाहिँ होर्डिङ बोर्डमा हिजो होर्डिङ बोर्ड थियो, पार्किङमा चाहिँ घुस खाएर महिनौ भाग्ने गद्दारहरू अहिले त्यहाँ नायक भनेर बालेनजी हिँड्नु भएको छ। छानबिन त्यहीँबाट गरे भइगयो नि। हिजो अवैधानिक पार्किङ हुँदा लुट्ने कमान्डर को थियो त्यही खोजे भयो नि त। नगरवासीहरूलाई थाहा छँदैछ होइन, साँच्ची सरजीबिन बसिहाल्लान्, त्यो गरे भयो। त्यसकारण
भनेपछि बालेन र हर्कको तुलना गर्न मिल्दैन।
ए त्यो बारेमा तुलनै हुँदैन कि त होइन।
कसरी हुँदैन, किन हुँदैन? ठ्याक्कै भन्नुहोस्, आधार प्रमाणसहित भन्नुहोस् तपाईँले, तथ्यसहित भन्नुहोस् तपाईँले।
हर्कजीले पनि के अरे बालेनजीले पनि श्रम अभियान सुरु गरे भयो नि त। महानगर निर्माणमा उहाँले पनि गैँती बेल्चा चलाए हुँदैन, महानगरका पार्कहरू बालेनजीले पनि चाहिँ बनाए हुँदैन। दारीमा जेल लाएर मुन्टो हल्लाएर राति 12 बजे स्ट्याटस लेखेर मात्रै सहर बन्छ।
होइन, काम गर्नु भएको छैन उहाँले?
उहाँलाई त काहीँ पनि देखाएको छैन मैले, के काम गर्नुभयो, काहीँ काहीँ केही देखाएको छैन मैले।
किन काम गर्नु भएको छैन उहाँले? त्यत्रो काम गर्नुभएको छ, काठमाडौँ चाहिँ नि झिलिमिली बनाउनु भएको छ, स्वर्ग जस्तो बनाउनु भएको छ भनेका छन् जनताले, जनताले वाइ वाइ गरेका छन्।
कहाँ स्वर्ग छ, कहाँ स्वर्ग कहाँनिर हो?
हिजो तपाईँ नाक बन्द गरेर तपाईँ चाहिँ नि 10वटा मास्क लाएर हिँड्ने मान्छे आज आनन्दले हिँड्नु भएको छ, तपाईँले सफा गर्नु भएको छ।
सुन्नु न, यो दन्ते तपाईँले भन्दा बढी काठमाडौँका गल्ली मैले देखाए होला। यो बढी गफ नगर्नुहोस्। केही जिरो भयो भन्ने पक्षमा म छैन, हिजो पनि भनिनँ मैले।
हो,
केही सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गरेको छ। अब बालनजीलाई म एउटा चुनौती भन्छु, हाई टेन्सन लाइन मुनि ती अवैध टहराहरू कसरी बने काठमाडौँ क्षेत्रभित्र, जहाँ त्यो बन्न मिल्दैन थियो, कसले कमिसन खाएर बनायो, को बिक्री भयो, हो त्यो अनुसन्धान गरेर देखायो भने त बालनजीले।
होइन, कहाँ कहाँ बनाएको छ देख्नुहोस् त तपाईँले। ल,
हाई टेन्सन लाइन मुनि तपाईँहरू हेर्न गए भइगयो नि, यहाँ मैले देखाउँदा काहीँ पनि क्लियर भएको छैन।
सबै क्लियर गरिसकेका छौँ हामीले।
32 वटामा घुमेर हेरे हुन्छ नि त। मिडियाको काम त्यही हो, खोज पत्रकारिता मार्फत खोजेर हेर्नुहोस् न। हाई टेन्सन लाइन मुनि कति ठाउँ बनेका छन्, कति ठाउँ बन्दैछन्।
होइन, के को रिस पोख्नुहुन्छ तपाईँ बालेनदेखि?
रिस बोकेकै होइन, व्यथितिको कुरा गरेँ मैले। त्यो व्यथिति त हल गर्नु पर्यो नि। नयाँ युवा, पढे लेखेको युवा, जोसिलो, स्ट्रक्चरल इन्जिनियरिङ गरेको मान्छे
यहीँ तपाईँ नि आदेश मुनि बस्नु भएको छ त, अनि ठुलो कुरो गर्ने हो नि।
आएको ठाउँमा मान्छे बस्ने र निर्माण गर्ने कुरा त्यहाँ गएर सोध्नुहोस्।
हेर्नुहोस् त माथि हो, माथि यहीँ घरहरू यत्रो छ त, यहाँ चाहिँ नभन्ने।
अब कानुन त नक्सा पास हुन्छ कि हुँदैन त्यो बुझ्नुहोस्, बन्न पाउँछ कि पाउँदैन।
यहाँ चाहिँ कसरी पास भयो त? ल हेर्नुहोस् त।
अब यहाँ कसरी भयो भनेर मैले जवाफ दिने होइन नि।
अनि बालनलाई मात्रै तपाईँ र्याक पार्ने।
वैधानिक निकायले बोल्नु पर्यो। अवैध निर्माणहरू कति छन् त्यसको डाटा सार्वजनिक गर्नुभयो उहाँले। यो कारणले भत्काउन सकिएन, यो कुरामा दबाब भयो, मलाई गर्न दिएनन् भनेर मात्रै हुन्छ। गर्न नदिने को हो त्यो तथ्यसहित भन्न परेन।
यसो गर्नु नदिए त तपाईँलाई पनि होला नि त सङ्गठनमा।
अनि
अनि तपाईँ चाहिँ छोडेर झोली तिम्रो बोकेर टाप कस्ने अनि उहाँलाई मात्रै गाली गर्ने।
होइन, जागिर खानु नखानु त मान्छेको इच्छाको कुरा हो। मलाई इच्छा लागेन राजीनामा दिएँ, कसैले बर्खास्त
तपाईँ पनि त्यही सङ्गठनमा लडेर त्यो सङ्गठनलाई समृद्ध सुसज्जित बनाउन सक्नुहुन्थ्यो नि त।
त्यो लड्ने कुरा छोडिदिनुहोस् न भने यो तर्क गर्ने र गर्ने कुरा आउँछ। उहाँहरूलाई हामी जस्तो मान्छे नै चाहिएन नि त, त्यो त व्यवहारले देखाउनु भयो नि उहाँहरूले। हो त्यसो भएपछि चाहिएन भने तिमीहरूको चाहिँ उसमा किन बसिरहने भनेर मैले राजीनामा दिएँ। मलाई जागिर खान मन लागेन, इच्छा लागेन।
भनेपछि बालेन र हर्कको तुलनै हुँदैन।
बालेन र हर्कको म चाहिँ तुलना गर्दैन, होइन, तुलनै गर्न मिल्दैन।
किन गर्नुहुन्न भन्नुहोस् त? मिल्दैन तुलना गर्नु? होइन, सारा नेपाली जनताले तुलना गरिरहेछन् आज, मिल्नुपर्छ उहाँहरू भन्नुभएको छ।
अनि मिल्नुपर्छ भनेको त हर्कजीको वर्ग ओढेर जोगिने कुरा हो, हर्कजीको छाता ओढेर सुरक्षित हुने कुरा हो। उहाँहरूले आफै त्यतिको ठाउँ बनाउनु पर्यो नि त। हर्कजी भन्दा बालेनजीले त आर्थिक हिसाबले पनि मजबुत क्षेत्र भेट्नु भएको, हर्कजीको भन्दा धेरै पूर्वाधार विकास भइसकेको ठाउँ पाउनु भएको। तर त्यो स्रोत र साधनको रूपमा त्यसलाई प्रयोग गर्ने कुरामा नीति योजना त त्यो खालको बनेन नि। भयो हो, केही टिपिकल कुराहरू, केही हिटीहरू उत्खनन भए, ढुङ्गेधाराहरू उत्खनन भए, त्यो राम्रो पक्ष छ होइन। केही फल्चाहरू बने त्यो, अनि त्यो भनेकै छु त, तपाईँको कानमा ठेडी हालेर बस्नुभयो यत्रो बेर, त्यो त भनिराखेको छु त, राम्रो पोजिटिभ
अनि राम्रोलाई राम्रो नभने तपाईँ हाम्रोलाई मात्रै राम्रो भन्ने, तपाईँ राम्रोलाई राम्रो नभनेर हाम्रोलाई मात्रै राम्रो भन्ने तपाईँहरूको यो बानीले गर्दा देश बन्दैन क्या।
होइन। तपाईँको कुरा अब बालेनको अनुहारको बयान गरिदिनु पर्ने भए म सक्दिनँ। बालेनले गरेका काम सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्ने कुरामा राम्रो इनिसिएसन लिएको छ, त्यसका लागि धन्यवाद छ। फल्चाहरू केही निर्माण भएका छन्, त्यसका लागि स्याबास धन्यवाद छ होइन। अब त्यस पछाडि अहिले बाटाहरू बनाउने कुरामा कन्जुस्याइँ भयो, जति ठाउँमा भत्काउनु भयो ती भत्काएका ठाउँमा निर्माणमा ढिलाइ किन भयो? बजेट नभएर होइन नि त, नीति नभएर हो नि त। हो त्यो कुराको आलोचना हो क्या। त्यसकारण अब तपाईँ पनि खुसी हुनुभयो होला, म कसैको अनुहारको तारिफ गर्ने होइन, उसका असल कर्मको राम्रोलाई राम्रो भन्ने र नपुगेकोलाई नपुगेको भन्ने हो। म आलोचनात्मक समर्थन गर्ने मान्छे हो। हर्कजीको हकमा पनि त्यही हो, त्यसकारण बालेनजीको हकमा पनि त्यही हो। केपी ओली नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीजीको हकमा पनि त्यही हो, प्रतिपक्षी दलका नेता प्रचण्डको हकमा पनि त्यही हो। उहाँले हिजो भ्रष्टाचार विरुद्ध केही प्रधानमन्त्री उहाँको
होइन, तपाईँले अघि चाहिँ नि हर्क साम्पाङका समर्थकहरूलाई जसरी तपाईँले प्रशिक्षण दिँदै गर्दा दुई शब्द राख्दै गर्दा तपाईँले चाहिँ तपाईँका पार्टीका चाहिँ नि अध्यक्षज्यूको बयान गर्नुभयो, त्यहाँ जोड्नुभयो, किन किन त्यो उदाहरण दिनुभयो तपाईँले?
अब फेरि मेरो कुनै पार्टी नै छैन। अब तपाईँ कुन पार्टीमा जोडेर तपाईँले अध्यक्ष बनिदिनु भयो होइन? मेरो पार्टी छैन, यो कुरामा भ्रममा मेरो पार्टी कहीँ छैन यो देशमा।
पक्का हो, पक्का भ्रमण नपरे हुन्छ जनता।
अहिलेसम्म म कुनै पार्टीको सदस्य छैन।
तर किन उहाँको उदाहरण दिनुभयो ठ्याक्कै भन्नुहोस् त?
त्यसो हुँदाखेरि
या त धेरै थियो होला नि त उदाहरण दिने, उहाँकै उदाहरण दिनुपर्ने, कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने जस्तो हो।
हो त्यो उदाहरण दिनुको कारण थियो, जति बेला प्रचण्ड प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो भुटानी शरणार्थी काण्डको कारवाही सुरु भयो, सुनकाण्डको कारवाही पनि सुरु भयो, ललिता निवासको कुरा पनि चलिराखेको थियो, नागरिक बेचबिखन काण्डको बेचन झा पक्राउ गर्नेदेखि कारवाही गर्ने कुरा थियो, अन्य यति ओम्नी लगायतका भ्रष्टाचारका काण्डहरूको कुरा पनि अगाडि बढाउने कुरा थियो। नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर कारवाहीका प्रक्रियामा त धेरै कुराहरू अगाडि बढेका थिए।
होइन, उहाँ आफै चाहिँ भिजी भिसामा मुछिनु भएको छ, उहाँमाथि अनुसन्धान गर्नुपर्छ भनेर किन भन्नुहुन्न?
मुसिनु भएको छ भने
तपाईँले चाहिँ खालि चाहिँ उहाँलाई मात्रै सेतो बनाउने काम नगर्नुहोस्।
एकछिन पक्नुहोस् न,
हेर्नुहोस्,
त्यतिखेरको विषयमा उहाँ त्यो कारवाहीको प्रक्रियामा हुनुहुन्थ्यो। अब नारायण काजी श्रेष्ठ पनि भिजिट भिसामा दोषी हुनुहुन्छ, उहाँलाई कारवाही गर्नु हुँदैन मैले भनिरहेको छैन, उहाँलाई तुलसीको माला लाउँ त भनेको छैन नि मैले। नारायण काजी श्रेष्ठले बदमासी गरेको छ, भ्रष्टाचार गर्नु भएको छ भने उहाँलाई तुलसीको माला लगाएर चोख्याउँ मैले भने होइन, उहाँका विरुद्ध पनि छानबिन गर्ने हो। अपराध राज्यको सार्वजनिक तहमा राज्यको नेतृत्व गरेर होइन, सार्वजनिक तहमा नीति निर्माण गर्ने तहमा नेतृत्व गरेर बसेर राज्यलाई नीति र पोलिसी दिने तहमा बसेर भ्रष्टाचार गर्ने, कमिसन खोर गर्ने प्रचण्डलाई पनि छुट छैन, नारायण काजीलाई पनि छुट छैन, शेरबहादुर देउवालाई पनि छुट छैन, केपी ओलीज्यूलाई पनि छुट छैन। सबैलाई कारवाही गर्नुपर्छ, राज्यका निकायले कारवाही गर्नुपर्छ। यसमा म यसलाई चाहिँ गर्नु हुँदैन,
लोकनाथ चुनावलाई पनि छैन त्यसो भने म पनि थपिदिन्छु।
मलाई कारवाही नगर भनेकै छैन, गएर भोलि बिहानै जेल हाल लैजाऊ, कोसँग दम छ समातेर लगे भयो, मृत्युदण्ड दिए पनि म तयार छु। टुँडी खेलमा गोली ठोक, मलाई बोलाऊ दोषी प्रमाणित गरेर। कसको? तपाईँको एसपी राजु पाण्डेले गर्ने हो? टुँडी खेलमा गइदिन्छु।
होइन, खबरदार,
तपाईँको बालेनले गर्ने हो? गर्ने हो? ल छानबिन गरौँ।
मेरो बालेन होइन, सारा नेपाली जनता, 3 करोड नेपाली जनताको बालेन हो।
छानबिनमा तपाईँ त्यही ढङ्गले क्वेसन गर्नुहुन्छ, तपाईँ त्यही ढङ्गले क्वेसन गर्नुहुन्छ र मैले उत्तर दिए हो। खुल्ला मञ्चमा, शहीद मञ्चमा गोली ठोक, यो राष्ट्र मैले लुट्याएर छ भने, महानगरमै लुट गरे छ भने, तर प्रमाणित गर्नु पर्यो। कोही आरोप लगाएर त यसो गरिस् भनेर कुरा गरेर होइन, वैधानिक निकायहरूले छानबिन गर्नु पर्यो। म त्योबाट मुक्त छैन। नेपालको संविधान र कानुनले मलाई पनि बाँध्छ। गल्ती गरेको दिन म पनि दोषबाट उम्किँदैन र उम्किन म कसैसँग चार पाउ टेकेर क्षमा माग्दैन।
भनेपछि
मैले गरेको अपराध जति हो त्यसको दण्ड मृत्युदण्ड हुन्छ भने पनि खुला आकाशमुनि देऊ, घोषणा गरेर देऊ। तर म अरू भ्रष्टाचारीहरूलाई, त्यो हिजो महानगरको अवैध पार्किङमा लुट्नेहरूलाई, होर्डिङ बोर्ड राखेर लुट्नेहरूलाई, ती ठगहरूलाई आज पनि भित्ता कुनामा कमिसन खानेहरू, अवैध निर्माणमा कमिसन खान जाने, त्यहाँ चाहिँ निज सिभिल प्रशासनतर्फको कर्मचारी होला, नगर प्रहरीतर्फको कर्मचारी होला, बालेनजी अनुसन्धान गर्नुहोस् न अनि कारवाही गर्नुहोस् भन्न खोजेको यति हो। गलत गर्ने छुट, व्यथिति बढाउने छुट, राज्यलाई लुट्ने छुट कोही नागरिकलाई हुँदैन। मेरो कुरा यति हो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार, जय श्रमदान।
हस्, धन्यवाद, नमस्कार, जय श्रीराम।